दर्शक महानुभाव, आज मिति 2083 वैशाख 22 गते मंगलबार, इस्वी सम्वत 2026 मे 5 तारिक, आज मंगल चौथी व्रत। आज पनि हामी देशभरका निकै नै ठुला ठुला समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। समाचारहरू निकै नै महत्त्वपूर्ण छन्, निकै नै जानकारीमूलक छन्। सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। बालेनको निर्वाचन क्षेत्र झापामा सुकुम्बासीको प्रदर्शन, वैकल्पिक व्यवस्था नगरी डोजर नचलाउन माग। नयाँ शैक्षिक सत्रको पहिलो गाँसमै ढुङ्गा, विद्यालयमा डोजर चलेपछि विद्यार्थीको भविष्य अन्यलमा। रासोपाको नयाँ कडा नियम, अन्य दलबाट आउनेलाई 90 दिनको कुलिङ पिरियड अनिवार्य। सर्वोच्चको ऐतिहासिक फैसला, पुनर्विवाह गर्ने महिलाले पूर्व पतिको सम्पत्ति फिर्ता गर्नु नपर्ने। सर्वोच्चको महत्त्वपूर्ण आदेश, उद्योगी शेखर गोल्छालाई धरौटीमा छाड्न बाटो खुल्यो। 100 रुपैयाँ माथिको सामानमा भन्सार कडाई, नियम पुरानै, कार्यान्वयनमा सरकारको बोल्ड निर्णयले तरङ्ग उत्पन्न। विद्युत प्राधिकरण र नियमन आयोगमा क्लिन स्वीप, कार्यकारी निर्देशक शाक्य सहित दर्जन पदाधिकारी पद मुक्त। लिपुलेख अतिक्रमण विरुद्ध सडकमा विद्यार्थी, भारतीय दादागिरी विरुद्ध राजधानीमा चर्को प्रदर्शन। छापा मारिएको आपत्ति जनाउँदै बागमतीका मुख्यमन्त्रीले भने, मेरो चरित्रमाथि आघात पुग्यो। सुकुम्बासी बस्ती खाली गर्ने कोहलपुर नगरको सूचनामा रासोपाको विरोध। संसद छलेर अध्यादेश ल्याउनु स्वेच्छाचारिताको पराकाष्ठा हो, सांसद सुहाङ नेमाङको भनाई। डोजर आतंक बन्द गर भन्दै सडकमा निस्किए पोखराका सुकुम्बासी। पुरानो काङ्ग्रेसीको नयाँ आशा, घन्टीलाई महत्त्व दियौँ, अब सरकारले हाम्रो इज्जत राखोस्। अनामनगरको अवैध सात तले भवनको सनसनीपूर्ण खुलासा, सुटर र राजनीतिक आडमा रातारात यसरी ठडियो संरचना। मिडियामाथि निकिता पौडेलले दर्ता गरेको मुद्दा खारेज, 29 सञ्चारकर्मीले पाए कानुनी सफाई। मञ्चमै एलिना चौहानमाथि अभद्र व्यवहार, आयोजकको गैर जिम्मेवार टिप्पणीले तात्यो बहस। बस्ती खाली गराउँदा प्रभावित भएका बिरामीलाई केएमसीले निशुल्क उपचार गर्ने, संविधान संशोधनको तयारी, पूर्व प्रशासक र विज्ञहरूसँग कार्यदलले आज परामर्श गर्दै लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन्द्र शाहको निर्वाचन क्षेत्र झापा 5 अन्तर्गत पर्ने कमल गाउँपालिकामा सोमबार भूमिहीन तथा सुकुम्बासीहरूले राज्यको कार्यशैलीप्रति कडा आक्रोश पोख्दै विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ लगायत देशका विभिन्न भागमा सुकुम्बासी बस्तीमाथि डोजर चलाएर नागरिकलाई घरबारविहीन बनाइएको भन्दै उनीहरूले आफ्नो थात थलोको सुरक्षा र सम्मानजनक जीवनको माग गर्दै सडक तताएका हुन्। भूमि अधिकार तथा श्रमिक सङ्गठनको अगुवाईमा भएको यस प्रदर्शनमा सयौंको सङ्ख्यामा उपस्थित भूमिहीन र श्रमिकले सरकारको बल प्रयोग गर्ने नीति विरुद्ध चर्को नाराबाजी गरे। आफ्नो बसोबासको अधिकार सुनिश्चित हुनुपर्ने मुख्य माग सहित कमल गाउँपालिकाका विभिन्न स्थानबाट आएका प्रदर्शनकारीहरूले गाउँपालिका कार्यालय पुगेर उपाध्यक्ष प्रमिला नेउपाने तिवारीलाई ज्ञापन पत्र बुझाएका छन्। सङ्गठनका अध्यक्ष दीपक गौतमका अनुसार सरकारले विकल्प नै नदिई नागरिकलाई सडकमा पुर्याउने काम गरेको र यसले विपन्न वर्गको दैनिक जीवन झन कष्टकर बनाएको छ। उनीहरूले वर्षौंदेखि बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी र सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूलाई एउटै डालोमा राखेर अपराधीकरण नगर्न राज्यलाई चेतावनी समेत दिएका छन्। प्रदर्शनपछि आयोजित कोणसभामा बोल्ने वक्ताहरूले सरकारलाई मानवीय व्यवहार गर्न आग्रह गर्दै भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत वास्तविक सुकुम्बासीको पहिचान गरी व्यवस्थित बसोबासको ग्यारेन्टी गर्न जोड दिए। गरिब र विपन्न समुदायमाथि राज्यले शक्ति प्रदर्शन गरेर समस्या समाधान नहुने भन्दै उनीहरूले वार्ता र सही व्यवस्थापनको बाटो रोज्न सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीकै गृह क्षेत्रमा भएको यो प्रदर्शनले भूमिहीनका मुद्दालाई लिएर स्थानीय स्तरमा बढ्दै गएको असन्तुष्टिलाई प्रष्ट पारेको छ। यसैगरी अर्को समाचार रहेको छ, नयाँ शैक्षिक सत्रको सुरुवातसँगै देशभरका बालबालिकाहरू नयाँ कक्षा र किताबको उत्साहमा रहँदा काठमाडौँ उपत्यकाका 3वटा सामुदायिक विद्यालयका विद्यार्थीका लागि भने यो समय पीडादायी बनेको छ। सरकारले नदी किनारका घर टहरा र अतिक्रमण हटाउने क्रममा विद्यालय भवनहरूमा समेत डोजर चलाएपछि 500 भन्दा बढी विद्यार्थीको भविष्य अहिले अन्यलको भुमरीमा फसेको छ। हिजोदेखि नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु भए पनि विद्यालय खोज्दै हिँडेका विद्यार्थीहरूले आफ्नै आँखा अगाडि भत्किएका पर्खाल र भग्नावशेष मात्र देख्न पाए। भक्तपुरको मध्यपुर ठिमी स्थित श्री सरस्वती आधारभूत विद्यालयमा गत वैशाख 13 गते डोजर चलेको थियो। हिजो विद्यालय खुल्ने आशामा पुगेका झन्डै 150 विद्यार्थीहरूले आफ्नो स्कुललाई 7वटा कोठा भएको एउटा सामुदायिक भवनभित्र सीमित भएको पाए। 2062 सालदेखि सञ्चालित यो विद्यालयमा 300 भन्दा बढी विद्यार्थी अध्ययनरत थिए। विद्यालय प्रशासनले वैकल्पिक व्यवस्था नहुँदै भवन भत्काइएको भन्दै।
गुनासो गरेको छ। एकातिर बस्ने ठाउँको टुङ्गो छैन भने अर्कोतिर आफ्नै आँखा अगाडि विद्यालय भत्किएको देख्दा बालबालिकाको मानसिक अवस्थामा समेत असर परेको छ। विद्यालयले अब केही दिन मनोपरामर्श दिएर मात्रै कक्षा अघि बढाउने सोच बनाएको छ। उता काठमाडौँको बालाजु क्षेत्रमा पनि यस्तै हृदय विदारक दृश्य देखियो। वैष्णोमती खोलाको मापदण्डभित्र परेको भन्दै श्री बुद्ध ज्योति बाल उद्यान र श्री बाल कल्याण आधारभूत विद्यालयमा शनिबार डोजर चलाइएको थियो। वर्षौंदेखि ज्याला मजदुरी गर्ने र सुकुम्बासी बस्तीका बालबालिकालाई शिक्षा दिँदै आएका यी विद्यालयहरूको अस्तित्व मेटिएपछि विद्यार्थीहरू अहिले छिमेकी विद्यालयको एउटा कोठामा शरण लिन बाध्य छन्। बुद्ध ज्योतिका विद्यार्थीलाई तरुण मावि र बाल कल्याणका विद्यार्थीलाई युवक माविमा स्थानान्तरण गरिएको छ। विद्यालय प्रशासनले वैकल्पिक व्यवस्थाका लागि हार गुहार गरे पनि त्यसको सुनवाई नहुँदै भौतिक संरचना ध्वस्त पारिएको थियो। काठमाडौँ महानगरपालिकाले भने मापदण्ड मिचेर बनेका संरचना हटाउनै पर्ने अडान राखेको छ। महानगरका प्रवक्ताका अनुसार भत्किएका यी विद्यालयहरूलाई अब स्थायी रूपमै नजिकका अन्य विद्यालयहरूमा गाभ्ने तयारी भइरहेको छ। महानगरले व्यवस्थापनको कुरा गरे पनि नयाँ शैक्षिक सत्रको मुखैमा यसरी विद्यालय भत्काइनुले विद्यार्थीको पढ्ने उत्साह मात्र मरेको छैन, उनीहरूमा एक प्रकारको त्रास समेत पैदा भएको छ। आफ्नो नियमित विद्यालय र साथीभाइबाट टाढिएर अर्को विद्यालयको सानो कोठामा कोचिएर पढ्नुपर्ने बाध्यताले सामुदायिक शिक्षामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। यसैगरी काठमाडौँका सुकुम्बासी बस्तीमा धमाधम डोजर चलिरहँदा पोखराका सुकुम्बासी त्रसित बनेका छन्। डोजर आतंक बन्द गर भन्ने नारासहित उनीहरूले हिजो पोखराका सडकमा प्रदर्शन गरेका छन्। पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। महानगरको वैशाख 3 गते बसेको कार्यपालिका बैठकको निर्णय अनुसार वैशाख 4 गते सूचना जारी गरिएको हो। महानगरपालिका 9 स्थित बसपार्क क्षेत्रमा करिब 475 घर दूरी रहेको सुकुम्बासी बस्तीका बासिन्दाले भने वैकल्पिक व्यवस्था बिना स्थान खाली नगर्न अडान लिएका छन्। उनीहरूले उचित व्यवस्थापन पछि मात्रै डोजर चलाउन माग गरेका छन्। उनीहरूले पृथ्वी चोकमा र्याली सहित कोणसभा गरेका थिए। आफूहरूको माग सम्बोधन हुनुपर्ने माग सहित सिडिओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अन्य दलबाट प्रवेश गर्ने व्यक्तिका लागि उम्मेद्वार बन्न कडा मापदण्ड लागू गरेको छ। पार्टीले नयाँ व्यवस्था अनुसार अन्य दल परित्याग गरेका व्यक्तिले कम्तीमा 90 दिन पुरा गरेपछि मात्रै उम्मेद्वार क्लबमा दर्ता हुन पाउने निर्णय गरेको हो। केन्द्रीय सचिवालयबाट पारित स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा अनुसार दल परिवर्तन गरेर आउनेहरूका लागि 3 महिनाको कुलिङ पिरियड अनिवार्य गरिएको छ। पहिलो पटक पार्टी सदस्यता लिने व्यक्तिका लागि भने 45 दिनको अवधि तोकिएको छ। उम्मेद्वार बन्न इच्छुक व्यक्तिले अनिवार्य रूपमा उम्मेद्वार क्लबमा दर्ता भएर छनौट प्रक्रियामा सहभागी हुनुपर्ने व्यवस्था गरिएको छ। पार्टीले विशेष अवस्थाका लागि प्याट्रल इन्ट्रीको व्यवस्था पनि गरेको छ। समाजका प्रतिष्ठित विज्ञ वा सार्वजनिक रूपमा स्वच्छ छवि भएका व्यक्तिहरूलाई आवश्यक ठानिएमा कुलिङ पिरियड नपुगे पनि उम्मेद्वार क्लबमा आवेदन दिन सक्नेछन्, तर उनीहरूले अन्य सबै मापदण्ड भने पूरा गर्नुपर्नेछ। रासोपाले उम्मेद्वार छनौटका लागि बहुचरणीय प्रक्रिया तय गरेको छ। उम्मेद्वार क्लबमा दर्तापछि लिडरसिप एकाडेमी मार्फत प्रशिक्षण लिनुपर्नेछ र त्यसपछि मूल्याङ्कन तथा प्रारम्भिक मतदान प्रक्रियाबाट छनौट गरिनेछ। पार्टीले यसका लागि 4 मुख्य मापदण्ड तय गरेको छ। लिडरसिप एकाडेमी 25%, पोलिटिकल प्रोक्सिमिटी 25%, समावेशिता 10% र प्रारम्भिक मतदान 40%। लिडरसिप एकाडेमी मार्फत उम्मेद्वारको वैचारिक स्पष्टता, जनसेवा भावना र व्यावहारिक क्षमता मूल्याङ्कन गरिनेछ। पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत उम्मेद्वारको पृष्ठभूमि, लोकप्रियता, सङ्गठनमा सक्रियता र अनुशासन जाँच गरिनेछ। समावेशितामा जातीय, लैङ्गिक, भौगोलिक र अन्य आधारलाई समेटिनेछ भने प्रारम्भिक मतदान मार्फत स्थानीय पार्टी संरचनाका सदस्यहरूले उम्मेद्वार छनौटमा सहभागिता जनाउनेछन्। त्यस्तै वडा, पालिका तथा महानगर स्तरका उम्मेद्वारहरूले सम्बन्धित समिति वा केन्द्रीय समितिबाट अनिवार्य लिखित सहमति लिनुपर्ने व्यवस्था पनि गरिएको छ। पार्टीले यो नयाँ प्रणाली मार्फत उम्मेद्वार छनौट प्रक्रियालाई थप पारदर्शी, व्यवस्थित र प्रतिस्पर्धात्मक बनाउने लक्ष्य राखेको जनाएको छ। यता नेपालको न्यायिक इतिहासमा महिला अधिकार र लैङ्गिक समानताका पक्षमा सर्वोच्च अदालतले एउटा कोसेढुङ्गा साबित हुने निर्णय सुनाएको छ। सर्वोच्चको संवैधानिक इजलासले अर्को विवाह गर्ने एकल महिला विधवाले पूर्वपतिबाट पाएको सम्पत्ति फिर्ता गर्नुपर्ने वर्षौंदेखिको विभेदकारी कानुनी व्यवस्थालाई खारेज गरिदिएको छ। मुलुकी देवानी संहिता ऐन 2074 को दफा 214(2 मा रहेको उक्त प्रावधान संविधानले ग्यारेन्टी गरेको समानताको हक विपरीत रहेको ठहर गर्दै अदालतले यसलाई अमान्य घोषित गरेको हो। यसअघिको कानुनी व्यवस्था अनुसार।
कुनै पनि विधवा महिलाले पुनर्विवाह गरेमा उनले अंश बापत पाएको सम्पत्ति पूर्व पतितर्फका सन्तानलाई र सन्तान नभएको खण्डमा आफैले फिर्ता गर्नुपर्ने बाध्यता थियो। यो प्रावधानले महिलाको सम्पत्तिमाथिको अधिकारलाई वैवाहिक स्थितिसँग जोडेर नियन्त्रण गर्ने काम गरेको थियो। तर अदालतले पुरुषको हकमा यस्तो कुनै बन्देज नभएको अवस्थामा महिलाका लागि मात्र यस्तो नियम बनाउनु सरासर लैङ्गिक विभेद भएको निष्कर्ष निकालेको छ। संविधानले पुरुष र महिला बीच कुनै पनि आधारमा भेदभाव गर्न नपाइने स्पष्ट व्यवस्था गरेकाले यो कानुनी प्रावधान टिक्न नसक्ने अदालतको ठहर छ। वरिष्ठ अधिवक्ता मीरा ढुङ्गनाले महिला कानुन र विकास मञ्चको तर्फबाट दायर गरेको रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले यो फैसला दिएको हो। उनले विधवा महिलामाथि मात्र यस्तो कानुनी दायित्व थोपर्नु अन्यायपूर्ण र असंवैधानिक भएको भन्दै लामो समयदेखि वकालत गर्दै आएकी थिइन्। अब यो फैसलासँगै महिलाहरूले आफ्नो अंश बापत प्राप्त गरेको सम्पत्ति माथि पूर्ण अधिकार राख्न पाउनेछन् र पूर्ण विवाह गरेकै कारण सम्पत्ति गुमाउनु पर्ने डरबाट उनीहरू मुक्त भएका छन्। यो निर्णयले केवल कानुनी छिद्र मात्र टालेको छैन, यसले समाजमा महिलालाई हेर्ने दृष्टिकोण र उनीहरूको स्वतन्त्रतालाई थप मजबुत बनाएको छ। एकल महिलाको पूर्ण सामाजिकीकरण र अधिकारको क्षेत्रमा यसलाई एउटा ठूलो विजयका रूपमा हेरिएको छ। अदालतको यो कदमले नेपाली कानुनलाई आधुनिक, समानतामूलक र न्यायपूर्ण बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ, जसले अबका दिनमा महिला अधिकारको प्रत्याभूतिलाई थप सुनिश्चित गर्नेछ। त्यस्तै सर्वोच्च अदालतले उद्योगी शेखर गोल्छालाई हिरासतमा राखेर भइरहेको अनुसन्धान प्रक्रियामाथि गम्भीर प्रश्न उठाउँदै उनलाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले जमानत नै नमागी सिधै थुनामा राख्ने कार्य कानुन सम्मत नदेखिएको ठहर गर्दै उनलाई थुन्न अनुमति दिने यस अघिका दुईवटा आदेशहरूलाई समेत बदर गरिदिएको छ। धितोपत्र सम्बन्धी कसुरमा अनुसन्धान भइरहेका गोल्छाका हकमा अदालतको यो निर्णयले अब हिरासत बाहिरै बसेर कानुनी लडाईँ लड्ने बाटो प्रशस्त गरेको छ। अदालतले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104(1) को व्याख्या गर्दै स्पष्ट पारेको छ कि अनुसन्धानका क्रममा कोही व्यक्ति फरार हुने वा प्रमाण नष्ट गर्ने देखिने मनासिब कारण भएमा मात्र धरौटी वा जमानत माग गर्न सकिन्छ। यदि आरोपीले माग गरिएको धरौटी वा जेठा जमानत बुझाउन नसकेको खण्डमा मात्र उसलाई हिरासतमा राख्न पाइने कानुनी व्यवस्था छ। तर गोल्छाको हकमा अनुसन्धान अधिकारीले धरौटी नै माग नगरी सिधै थुनामा राख्ने अनुमति लिएको पाइएकाले गत वैशाख 11 र 21 गतेका आदेशहरूलाई उत्प्रेषणको आदेश मार्फत खारेज गरिएको हो। सर्वोच्चको यो फैसलासँगै अब अनुसन्धान अधिकारीले गोल्छासँग कानुन अनुसार आवश्यक धरौटी वा जमानत माग गर्नुपर्नेछ। यदि उनले मागिएको धरौटी बुझाउन सकेनन् भने मात्र उनलाई पूर्ण हिरासतमा राखेर अनुसन्धान गर्न पाइनेछ। व्यक्तिगत स्वतन्त्रता र कानुनी प्रक्रियाको उचित पालनालाई केन्द्रमा राखेर आएको यो आदेशले धितोपत्र सम्बन्धी मुद्दाहरूमा अनुसन्धान गर्ने निकायलाई कानुनी परिधिभित्र रहेर मात्र कदम चाल्न सचेत गराएको छ। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाल भारत सीमा नाकाहरूमा यति बेला 100 रुपैयाँको रसिद बहसको केन्द्रबिन्दु बनेको छ। सङ्घीय सरकारले 100 रुपैयाँभन्दा बढी मूल्यका सामानमा भन्सार तिर्नुपर्ने पुरानो कानुनी प्रावधानलाई कडाइका साथ लागू गरेपछि सीमावर्ती क्षेत्रमा कतै खुसी त कतै चर्को आक्रोश देखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा बसेको राजस्व चुहावट नियन्त्रण समितिको निर्णय लगत्तै भन्सार विभागले देशभरका नाकामा कडाइ गर्न निर्देशन दिएसँगै यो विषयले राजनीतिक र सामाजिक रूपमा ठूलो चर्चा पाएको छ। वास्तवमा 100 रुपैयाँ भन्दा बढीको मालवस्तुमा भन्सार महसुल लिने नीति नयाँ भने होइन। आर्थिक वर्ष 2066-67 देखि नै यो व्यवस्था कागजमा भए पनि विभिन्न समयका सरकारहरूले यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका थिएनन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको पालामा पनि यस्ता प्रयास भए पनि राजनीतिक विरोधका कारण सरकार पछि हटेको थियो। तर वर्तमान सरकारले यसलाई दृढताका साथ कार्यान्वयनमा ल्याएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यसलाई अव्यवहारिक र हेपाहा नीति भन्दै विरोध सुरु गरेको छ। काङ्ग्रेस सभापति गगन थापाले आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा पनि यो नियम भए पनि व्यवहारिकता हेरेर लागू नगरेको स्वीकार गर्दै अहिलेको कडाइले सर्वसाधारणलाई शास्ति भएको बताएका छन्। यस निर्णयको पक्ष र विपक्षमा बहस तीव्र छ। सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले तस्करी नियन्त्रण र स्वदेशी व्यवसायीको हितका लागि यो कदम आवश्यक रहेको बताएका छन्। सीमा क्षेत्रका व्यवसायीहरू पनि सरकारको यो कदमबाट उत्साहित छन्। उनीहरूका अनुसार भन्सारमा हुने कडाइले नेपाली उत्पादनको बजार बढाउन र व्यापार घाटा कम गर्न मद्दत पुग्नेछ। यद्यपि उद्योगीहरूले जाँच गर्ने शैलीमा सुधार गरी प्रविधिको प्रयोग गर्न र झोला खोतल्ने झन्झटिलो प्रक्रिया अन्त्य गर्न सुझाव समेत दिएका छन्। अर्कोतर्फ अर्थशास्त्री र स्थानीय बासिन्दाहरूले भने यसको व्यवहारिकतामाथि प्रश्न उठाएका छन्। अर्थविद चन्द्रमणि अधिकारीले आजको महँगीमा 100 रुपैयाँको सीमा निकै कम भएको भन्दै यसले साना उपभोक्तालाई शास्ति र ठूला तस्करलाई सेटिङको मौका दिन सक्ने चिन्ता व्यक्त गरेका छन्। सीमावर्ती क्षेत्रका बासिन्दाले घरायसी प्रायोजनका लागि सामानमा लचिलो हुनुपर्ने माग गरिरहँदा भन्सार प्रशासनले भने राजस्व चुहावट रोक्न र अवैध व्यापार निरुत्साहित गर्न यो अनिवार्य रहेको दावी गरेको छ। सरकारको यो बोल्ड निर्णयले राजस्वमा कति सुधार ल्याउँछ र नागरिकको असन्तुष्टि कसरी सम्बोधन हुन्छ भन्ने कुरा आगामी दिनको कार्यान्वयनले स्पष्ट पार्नेछ। यता सरकारले नयाँ अध्यादेश मार्फत ऊर्जा क्षेत्रका दुई शक्तिशाली निकायमा ठूलो हेरफेर गर्दै यस एकैपटक दर्जन पदाधिकारीहरूलाई पदमुक्त गरेको छ। सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भए लगत्तै मन्त्रालयले हिजो एक सूचना जारी गर्दै नेपाल विद्युत प्राधिकरण र विद्युत नियमन आयोगका शीर्ष नेतृत्व स्वत पदमुक्त भएको जानकारी दिएको हो। सरकारको यो कदमले ऊर्जा क्षेत्रमा निकै ठूलो राजनैतिक र प्रशासनिक हलचल पैदा गरिदिएको छ। मन्त्रालयको सूचना अनुसार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा सदस्य सचिव हितेन्द्र देव शाक्यको कार्यकाल यही अध्यादेशका कारण समाप्त भएको छ। शाक्यसँगै प्राधिकरणका सञ्चालक समिति सदस्यहरू रतन बहादुर ऐर, डाक्टर बलबहादुर पराजुली, श्याम किशोर यादव र रोहित पौडेल पनि पदमुक्त भएका छन्। प्राधिकरणको नेतृत्व तहमा भएको यो रिक्तताले अब नयाँ नियुक्ति वा व्यवस्थापनको प्रक्रिया कसरी अगाडि बढ्छ भन्नेमा सबैको चासो बढेको छ। त्यस्तै विद्युत क्षेत्रको नियामक निकाय विद्युत नियमन आयोगमा पनि सरकारले क्लिन स्वीप गरेको छ। आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल सहितका सदस्यहरू डाक्टर मधुसूदन अधिकारी, डाक्टर झमक प्रसाद शर्मा, गौतम डङ्गोल र भागीरथी भट्टराई गेवालीलाई अध्यादेश बमोजिम पद मुक्त गरिएको मन्त्रालयले जनाएको छ। ऊर्जा क्षेत्रका यी दुई महत्त्वपूर्ण निकायका पदाधिकारीहरूलाई एकैपटक हटाउनुलाई सरकारले प्रशासनिक सुधार र नयाँ कार्यशैलीको सुरुवातका रूपमा लिएको छ भने कतिपयले यसलाई राजनीतिक नियुक्तिका नयाँ समीकरणका रूपमा विश्लेषण गरेका छन्। यस्तै नेपाली भूमि लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने भारत सरकारको पछिल्लो कदमले नेपालमा पूर्ण राष्ट्रियताको बहस र आक्रोश निम्त्याएको छ। भारतीय पक्षले नेपाली भूभागमाथि हस्तक्षेप गर्दै आफ्नो गतिविधि अगाडि बढाएपछि त्यसको विरुद्धमा राजधानी काठमाडौँका सडकहरू तातेका छन्। संयुक्त विद्यार्थी सङ्गठनले आयोजना गरेको विरोध प्रदर्शनमा सहभागीहरूले सीमा अतिक्रमण र भारतीय हस्तक्षेपको कडा शब्दमा भर्त्सना गर्दै नेपालको सार्वभौमिकताको रक्षाका लागि आवाज उठाएका छन्। प्रदर्शनका क्रममा विद्यार्थीहरूले लिपुलेक हाम्रो हो, सीमा अतिक्रमण बन्द गर र भारतीय हस्तक्षेप बन्द गर जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेर विरोध जनाएका छन्। पछिल्लो समय भारतले सीमावर्ती क्षेत्रमा देखाउँदै आएको बल मिच्याई र दादागिरीले नेपाली भावनामा गम्भीर चोट पुर्याएको प्रदर्शनकारीहरूको तर्क छ। उनीहरूले आफ्नो भूमिको एक इन्च पनि नछाड्ने भन्दै सरकारलाई समेत यस विषयमा थप कडा र प्रभावकारी कदम चाल्न दबाब दिएका छन्। नेपाल सरकारले पनि यस विषयलाई गम्भीरतापूर्वक लिँदै कूटनीतिक नोट जारी गरिसकेको छ। परराष्ट्र मन्त्रालयले उक्त भूभाग नेपालको रहेको कुरामा अडिग रहँदै त्यस क्षेत्रमा कुनै पनि गतिविधि नगर्न छिमेकी राष्ट्रहरू भारत र चीन दुवैलाई आग्रह गरेको छ। यद्यपि भारतले भने मानसरोवर जाने बाटो पुरानै विषय भएको दावी गर्दै आफ्नो अडान दोहोर्याएर जवाब फर्काएको छ। दुई देश बीचको यो सीमा विवाद र भारतको एकपक्षीय गतिविधिका कारण कूटनीतिक सम्बन्धमा पुनः जटिलता थपिने देखिएको छ। यता बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हेटौडा र काठमाडौँ स्थित आफ्नो घरमा छापा मारेको प्रति आपत्ति जनाएका छन्। विभागले छापा मारेपछि विज्ञप्ति जारी गर्दै आफ्नो चरित्रमाथि आघात पुर्याएको बताएका छन्। उनले आफ्नो राजनीतिक र व्यावसायिक जीवनका बारेमा गर्ने अनुसन्धानलाई आफूले सकारात्मक रूपमा लिने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, तर विभिन्न सञ्चार माध्यममा आएको समाचार अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नाममा गरेको छापामारीले मेरो व्यक्तिगत एवं सामाजिक चरित्रमाथि आघात पुगेको महसुस भएको छ। राज्यको जुनसुकै निकायले अनुरोध गरे पनि अनुसन्धानका लागि आफू भौतिक रूपमा उपस्थित हुने अवस्थामा छापा मारेको प्रति उनको असन्तुष्टि छ। उनले संवैधानिक र कानुनी दायरामा रहेर गरिने हरेक अनुसन्धानमा आफ्नो समर्थन र सहयोग रहने विज्ञप्तिमा उल्लेख छ।
यस्तै सङ्घीय सरकारले सार्वजनिक जग्गा अतिक्रमण हटाउन स्थानीय सरकारलाई ताकेता गरेपछि बाँकेको कोहलपुर नगरपालिकाले 10 दिने अल्टिमेटम सहितको सूचना निकालेको विषयमा रासोपाले विरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कोहलपुर नगर समितिले सार्वजनिक तथा सरकारी जग्गामा बसोबास गरिरहेका नागरिकलाई वैकल्पिक व्यवस्था नगरी हटाउने निर्णयप्रति आपत्ति जनाएको छ। सचिव डेबिन सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा बस्ती खाली गर्ने सूचनाले मानवीय संवेदनशीलता र नागरिकको आवास अधिकारमा प्रश्न उठाएको जनाएको उल्लेख छ। नगर समितिले 3 बुँदे माग सहित नगरपालिकामा ज्ञापन पत्र समेत बुझाएको छ। वास्तविक सुकुम्बासी पहिचान गरी सुरक्षित आवासको व्यवस्था गरेपछि मात्र हटाउने प्रक्रिया अघि बढाउनु पर्ने उनले ध्यान आकर्षण गराएका छन्। सुकुम्बासीको वैज्ञानिक पहिचान, वैकल्पिक आवासको सुनिश्चितता तथा पर्याप्त समय सहित पुनर्विचार गर्न नगरपालिकासँग रासोपाको माग छ। यसैगरी नदी किनारमा गर्जिरहेका डोजर र भत्किरहेका घर टहराका भग्नावशेषलाई टोलाएर हेरिरहेका रुद्रमणि कडेलको मनमा यति बेला उत्साह भन्दा बढी संशय र डर छ। वर्षौंसम्म नेपाली काङ्ग्रेसको राजनीतिमा आस्था राखेका उनले यसपटक व्यवस्था बदल्न भन्दै आफ्ना निकट इष्टहरूलाई समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह घन्टीमा भोट हाल्न लगाएका थिए। तर सरकारले चालेको पछिल्ला कदमहरू देख्दा उनलाई कतै यो नयाँ सरकार पनि पुराना जस्तै त हुने होइन भन्ने चिन्ताले सताउन थालेको छ। रुद्रमणिको बुझाइमा सुकुम्बासी समस्यालाई जहिल्यै बल्झाइराख्ने काम वास्तविक सुकुम्बासीले होइन, हुकुमबासीहरूले गरेका हुन्। बालेन शाह र वर्तमान सरकारको सफलता केवल डोजर चलाएर संरचना भत्काउनुमा मात्र सीमित नभई वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उनीहरूलाई लाल पूर्जा र स्थायी आवासको सुनिश्चितता दिनुमा हुने उनको तर्क छ। सुकुम्बासीका नाममा रजाई गर्नेहरूलाई कारबाही हुनुपर्छ, तर ओत नभएका गरिबको उठीबास लगाएर मात्र समस्या समाधान हुँदैन उनी भन्छन्। आफूले दशकौंदेखि बोकेको राजनीतिक विचारलाई त्यागेर नयाँ शक्तिलाई रोज्नु रुद्रमणिका लागि सानो निर्णय थिएन। परिवर्तनको ठूलो आशा बोकेर मत परिवर्तन गरेका उनी अहिले सरकार शक्ति र दम्बमा होइन, नागरिकको वास्तविक पीडा र संवेदनशीलतामा केन्द्रित होस् भन्ने चाहन्छन्। सरकारले जनभावना बुझेर काम गरोस् भन्ने कामना गर्दै उनी भन्छन्, हामीले भरोसा गरेर भोट त दियौँ, अब सरकारले हाम्रो इज्जत जोगाओस्, भोलि गएर आफ्नै निर्णयमा थुक्क भन्दै पछुताउनु पर्ने अवस्था नआओस् भन्ने मात्र हाम्रो चाहना हो। त्यसैगरी नेकपा एमालेका युवा सांसद सुहाङ नेमाङले सरकारको पछिल्लो कार्यशैली र नागरिकमाथि भइरहेको व्यवहारलाई लिएर गम्भीर प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको हिजोको बैठकमा बोल्दै उनले सरकारसँग स्पष्ट बहुमत हुँदाहुँदै पनि संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य र संवैधानिक मर्यादाको ठाडो उल्लङ्घन भएको बताएका छन्। शासन सञ्चालनको सहजताका नाममा अध्यादेशलाई नियमित विकल्प बनाउनुले सरकार स्वेच्छाचारितातर्फ उन्मुख भएको पुष्टि गर्ने उनको तर्क छ। सांसद नेमाङले संसदमा स्पष्ट बहुमत भएको र सभामुखदेखि समितिका सभापतिसम्म सत्ता पक्षकै रहेको अवस्थामा पनि कानुन निर्माणमा किन ढिलाइ भयो भन्दै सरकारलाई र्याक र्याक्ती पारेका छन्। हिजोका गल्तीलाई नजिर बनाएर आज पनि अध्यादेशको चोर बाटो रोज्नु गलत भएको बताउँदै उनले सरकारलाई जननिर्वाचित संस्था संसदप्रति जवाफदेही बन्न आग्रह गरेका छन्। जनप्रतिनिधिहरूको सर्वोच्च थलोलाई उपेक्षा गरेर शासन चलाउन खोज्नु लोकतन्त्रका लागि शुभ सङ्केत नभएको उनको भनाइ छ। त्यस्तै काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले देखाएको अमानवीय व्यवहारप्रति नेमाङले कडा आपत्ति जनाएका छन्। सर्वोच्च अदालतले वैकल्पिक व्यवस्था बिना विस्थापन नगर्न आदेश दिएको स्मरण गराउँदै उनले नागरिकमाथि डोजर चल्दा र बालबालिका रुँदा राज्यले अभिभावकको भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। हुकुमबासी र वास्तविक सुकुम्बासी नछुट्याई गरिने यस्ता कार्यले परिस्थिति अन्यायबाट अत्याचारतर्फ मोडिने खतरा रहेको उनले औल्याएका छन्। आफ्नो गृह जिल्ला इलामको उदाहरण दिँदै सुहाङले त्यहाँ 75% भन्दा बढी नागरिकसँग धनी पूर्जा नभएको र ती सबैलाई उठीबास गराउनु समाधान नभएको स्पष्ट पारेका छन्। 2047 साल यता 19वटा भूमि आयोग बने पनि समस्या समाधान नहुनुले राज्यको लगानी मात्र खेर गएको र अब ठोस तथा दीर्घकालीन समाधान खोज्नुपर्ने उनको माग छ। नागरिकको आत्मसम्मान र मानवीय संवेदनशीलतालाई कुल्चेर अघि नबढ्न सरकारलाई चेतावनी दिँदै उनले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको अवस्था बुझ्न संसदीय समितिका सदस्यहरू नै स्थलगत अनुगमनमा जानुपर्ने प्रस्ताव समेत राखेका छन्। त्यसैगरी अर्को समाचार रहेको छ हामीसँग। काठमाडौँको अनामनगर स्थित चर्चित 7 तले अवैध भवन निर्माणका पछाडि निकै चलाकीपूर्ण सेटिङ र आपराधिक शैलीको प्रयोग भएको सनसनीपूर्ण खुलासा भएको छ। वडाध्यक्ष रामकुमार केसीले उक्त भवन ठड्याउन भवन धनीले हतियारधारी सुटरदेखि राजनीतिक कार्यकर्तासम्मको प्रयोग गरेर जनप्रतिनिधिलाई नै धम्क्याएको बताएका छन्। नक्सा पास 5 तलाको मात्र भए पनि शक्तिको आडमा थप दुई तला थपेर 7 तले भव्य भवन तयार पारिएको रहस्य अहिले बाहिर आएको हो। वडाध्यक्ष केसीका अनुसार 2076 सालतिरै उक्त भवनको अवैध निर्माण रोक्न ओडाले पटक पटक प्रयास गरेको थियो, तर भवन धनीले कानुनी चुनौतीलाई छल्न दिउँसो काम नगरी रातको समय रोज्ने गरेका थिए। टोलै थर्किने गरी राति 9 बजेपछि निर्माण सुरु गर्ने र बिहान 4 बजे भित्रै ढलानका कामहरू सिद्ध्याउने गरी रातारात संरचना ठड्याइएको थियो। ओडाको टोली अनुगमन र अवरोधका लागि पुग्दा हतियारधारी सुटर र माओवादीका कार्यकर्ताहरू ल्याएर ज्यान मार्ने सम्मको धम्की दिने गरिएको वडा अध्यक्षले बताएका छन्। भवन निर्माणका क्रममा त्यति बेलाको प्रहरी प्रशासन, सुरक्षा निकाय र महानगरको तत्कालीन नेतृत्वले समेत आँखा चिम्लिदिँदा भवन धनीको मनोबल बढेको देखिन्छ। वडाले सुरक्षा माग गर्दा र अवैध काम रोक्न आग्रह गर्दा कतैबाट पनि सहयोग नपाएपछि सेटिङकै भरमा उक्त अवैध संरचना तयार भएको हो। शक्तिको दुरुपयोग, आपराधिक धम्की र प्रशासनिक मौनताको जगमा उभिएको यो 7 तले भवन अहिले अनामनगरको एउटा ठूलो कानुनी चुनौती र चर्चाको विषय बनेको छ। यसैगरी सहकारी ठगी प्रकरणको समाचारलाई लिएर रासोपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले दायर गरेको गाली बेइज्जती मुद्दा काठमाडौँ जिल्ला अदालतले खारेज गरिदिएको छ। अनलाइन खबरका अध्यक्ष धर्मराज भूषाल सहित 29 जना सञ्चारकर्मीलाई विपक्षी बनाएर दर्ता गरिएको उक्त रिटमा दाबी नपुग्ने ठहर गर्दै अदालतले सोमबार यस्तो फैसला सुनाएको हो। यस निर्णयसँगै कान्तिपुर, नागरिक र अनलाइन खबर लगायतका ठूला सञ्चार माध्यमका पत्रकारहरूले कानुनी रूपमा सफाई पाएका छन्। निकिता पौडेल उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थामा काठमाडौँ महानगरपालिकाले छापा मारेको र सो क्रममा कागजातहरू बरामद भएको समाचार सार्वजनिक भएपछि उनले अदालतको ढोका ढकढक्याएकी थिइन्। समाचारले आफ्नो र परिवारको बेइज्जती गरेको दावी गर्दै उनले सञ्चारकर्मीहरूमाथि कारबाहीको माग गरेकी थिइन्। तर अदालतले सरकारी निकायको आधिकारिक विवरण र तथ्यका आधारमा समाचार सम्प्रेषण भएको पाइएकाले त्यसमा गाली बेइज्जतीको मनसाय नदेखिएको निष्कर्ष निकालेको छ। अदालतको यो फैसलाले सार्वजनिक सरोकारका विषयमा तथ्यमा आधारित भएर समाचार लेख्ने पत्रकारहरूको प्रेस स्वतन्त्रतालाई थप बल पुर्याएको छ। सरकारी निकायको अनुसन्धान र आधिकारिक कारबाहीका बारेमा जानकारी दिनु सञ्चार माध्यमको दायित्व भएको भन्दै निकिताको दाबीमा पर्याप्त आधार नदेखिएको अदालतको ठहर छ। सहकारी पीडितहरूको मुद्दा राष्ट्रिय बहसको विषय बनिरहेका बेला आएको यो न्यायिक निर्णयलाई सञ्चार क्षेत्रमा महत्त्वका साथ हेरिएको छ। त्यसैगरी अर्को समाचार रहेको छ, चौथो दैलेख महोत्सवको साङ्गीतिक माहौल त्यति बेला एकाएक तनावपूर्ण बन्यो जब चर्चित गायिका एलिना चौहानमाथि एक दर्शकले मञ्चमै अभद्र व्यवहार गरे। गीत प्रस्तुत गरिरहेका बेला दर्शक दीर्घाबाट एक युवकले अश्लील इसारा गरेपछि एलिना आक्रोशित मात्र भइनन्, उनले तत्काल आफ्नो प्रस्तुति नै रोकेर कडा प्रतिवाद गरिन्। कलाकारको सम्मान हुनुपर्छ भन्दै उनले ती युवकलाई महोत्सव स्थलबाट बाहिर ननिकालेसम्म गाउन नसक्ने अडान लिएपछि सुरक्षाकर्मीले उनलाई तत्कालै त्यहाँबाट हटाएका थिए। यस घटनाले साङ्गीतिक क्षेत्रमा तरङ्ग पैदा गरिरहेका बेला महोत्सवका मञ्च व्यवस्थापन संयोजक कुमार पोखरेलको टिप्पणीले भने आगोमा घिउ थप्ने काम गरेको छ। उनले यस्ता घटनालाई सामान्य भन्दै कलाकारले एडजस्ट गर्नुपर्ने गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएपछि सामाजिक सञ्जाल र कला क्षेत्रमा उनको तीव्र आलोचना भइरहेको छ। आयोजक पक्षबाटै कलाकारको सुरक्षा र गरिमामाथि यस्तो हल्का टिप्पणी आउनु दुःखद भएको भन्दै धेरैले सामाजिक क्षेत्रमा यसको विरोध गरिरहेका छन्। घटनापछि गायिका एलिनाले सामाजिक सञ्जाल मार्फत आफ्नो अडान प्रष्ट पारेकी छन्। आफूमाथि हुने यस्ता कुनै पनि अपमानजनक हरकत कहिल्यै नसहने र कलाकारलाई मनोरञ्जनको साधन मात्र ठान्ने प्रवृत्ति विरुद्ध आवाज उठाइरहने उनले चेतावनी दिएकी छन्। यो घटनाले मेला महोत्सवहरूमा कलाकारहरूको सुरक्षा र दर्शकको मर्यादित उपस्थितिको विषयमा गम्भीर प्रश्न खडा गरिदिएको छ। त्यसैगरी अर्को समाचार रहेको छ, काठमाडौँ मेडिकल कलेज केएमसी पब्लिक लिमिटेडले मानवीयता र सामाजिक उत्तरदायित्व प्रदर्शन गर्दै देशभरका जोखिमयुक्त सुकुम्बासी बस्ती खाली गराउने क्रममा प्रभावित भएका बिरामीहरूको निःशुल्क उपचार गर्ने घोषणा गरेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा चलिरहेको बस्ती खाली गराउने अभियानका क्रममा थुप्रै परिवार खुल्ला आकाशमुनि बस्न बाध्य भएका र वर्षाको मौसममा उनीहरूको स्वास्थ्यमा गम्भीर समस्या देखिन थालेपछि अस्पतालले यस्तो निर्णय लिएको हो। विपन्न र प्रभावित नागरिकहरू उपचारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले केएमसीले यो परोपकारी कदम चालेको बताएको छ। अस्पतालका अनुसार सुकुम्बासी बस्तीबाट विस्थापित भएका वा प्रभावित भएका बिरामीहरूका लागि भक्तपुरको दुवाकोट स्थित केएमसी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था मिलाइएको छ। यस सेवा अन्तर्गत औषधि र औषधिजन्य बाह्य सामग्रीहरू बाहेक अस्पतालमा उपलब्ध हुने सम्पूर्ण स्वास्थ्य सेवाहरू पूर्ण रूपमा निःशुल्क हुने अस्पताल प्रशासनले स्पष्ट पारेको छ। वासस्थानको अनिश्चितता र मौसमी प्रतिकूलताका कारण बिरामी सुकुम्बासी नागरिकहरूका लागि यो घोषणाले ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। यस पुण्य कार्यलाई प्रभावकारी बनाउन र वास्तविक पीडितसम्म पुर्याउन केएमसीले नागरिक समाज, विभिन्न सङ्घ संस्था र सरकारवालाहरूलाई सहयोगको अपिल समेत गरेको छ। बस्ती खाली गराउँदा बिरामी परेका वा उपचारको खाँचो भएका व्यक्तिहरूलाई अस्पतालसम्म पुर्याउन समन्वय गरिदिन आग्रह गर्दै केएमसीले सङ्कटको घडीमा नागरिकको जीवन रक्षा गर्नु नै आफ्नो मुख्य प्राथमिकता रहेको बताएको छ। सरकार र स्थानीय प्रशासनले बस्ती व्यवस्थापन गरिरहँदा निजी क्षेत्रको एक अग्रणी स्वास्थ्य संस्थाले देखाएको यो अग्रसरतालाई धेरैले सकारात्मक रूपमा लिएका छन्। यसैगरी मुलुकको मूल कानुन संविधानलाई थप परिष्कृत र समय सापेक्ष बनाउने उद्देश्यका साथ गठित कार्यदलले आफ्नो सक्रियता बढाएको छ। संविधान संशोधनका लागि आवश्यक बहस पत्र तयार गर्न गठित विज्ञहरूको कार्यदलले आज मङ्गलबार पूर्व प्रशासक तथा विभिन्न क्षेत्रका विज्ञहरूसँग विशेष छलफल गर्ने भएको हो। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा रहेको यो टोलीले राज्य सञ्चालन र संवैधानिक मामिलाका अनुभवी व्यक्तिहरूसँग गहन परामर्श गर्ने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा दिउँसो 3 बजेदेखि 5 बजेसम्म चल्ने उक्त बैठकमा संवैधानिक निकायका पूर्व प्रमुखहरू, पूर्व मुख्य सचिवहरू र परराष्ट्रविदहरूलाई आमन्त्रण गरिएको छ। छलफलका क्रममा संविधान कार्यान्वयनका क्रममा देखिएका जटिलता, शासकीय स्वरूपमा गर्नुपर्ने सुधार र अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरूका बारेमा विज्ञहरूको राय सङ्कलन गरिनेछ। सरकारले संविधान संशोधनलाई व्यवस्थित र सर्वस्वीकार्य बनाउनका लागि प्रशासन संयन्त्र र कूटनीति बुझेका अनुभवी व्यक्तित्वहरूको सुझावलाई प्राथमिकतामा राखेको देखिएको छ। गत वैशाख 10 गतेको निर्णय अनुसार अघि बढेको यो प्रक्रियाले मुलुकको राजनीतिक र संवैधानिक दिशा तय गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। कार्यदलका सदस्य सचिव लीलाधर सुवेदीका अनुसार यो छलफलको मुख्य लक्ष्य नै संविधान संशोधनको प्रक्रियालाई थप व्यवस्थित, तथ्यपरक र समावेशी बनाउनु हो। विज्ञहरूबाट प्राप्त हुने महत्त्वपूर्ण सुझावहरूलाई समेटेर कार्यदलले सरकारलाई ठोस प्रतिवेदन बुझाउने तयारी गरेको छ, जसले आगामी दिनमा हुने संवैधानिक परिवर्तनको मार्गचित्र कोर्नेछ। त्यसै गरी अर्को समाचार रहेको छ, निजामती सेवासँग सम्बन्धित 6वटा कर्मचारी सङ्गठनले सरकारको अध्यादेश मार्फत निजामती सेवा ऐन 2049 संशोधन गरेको प्रति गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले उक्त संशोधनले कर्मचारीहरूको ट्रेड युनियन अधिकार कटौती गरेको भन्दै तत्काल निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सङ्गठनहरूले संसद छल्दै अध्यादेश मार्फत ऐन संशोधन गर्नु अनुचित भएको बताएका छन्। उनीहरूको भनाइमा यस्तो कदमले लोकतान्त्रिक प्रक्रियामाथि प्रश्न उठाएको छ र कर्मचारीहरूको अधिकार कमजोर बनाउने उद्देश्य देखिएको छ। सङ्गठनहरूले संशोधनको केही प्रावधानले कर्मचारीहरूको सङ्गठित हुने अधिकार सीमित पारेको, ट्रेड युनियन अधिकार कमजोर बनाएको तथा निजामती सेवामा स्वेच्छाचारिता बढाउने जोखिम सिर्जना गरेको बताएका छन्। उनीहरूले सरकारलाई तत्काल उक्त निर्णय सच्याउन आग्रह गरेका छन्। साथै माग सम्बोधन नभए आन्दोलनमा उत्रिने चेतावनी पनि दिएका छन्। कर्मचारी सङ्गठनहरूले अधिकार संरक्षणका लागि आवश्यक परे थप सशक्त कार्यक्रम घोषणा गर्ने सङ्केत गरेका छन्। र अन्तिममा लिपुलेक हुँदै भारत र चीनले कैलाश मानसरोवरको यात्रा सञ्चालन गर्ने सहमति गरेको भन्दै नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भारत र चीनको असहमतिप्रति आपत्ति जनाउँदै सरकारले पठाएको कूटनीतिक नोटप्रति सकारात्मक लिएको हो। सहमहामन्त्री उदय शमशेर जबराले बैठकपछि भने नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न भारत र चीन बीच भएको सहमतिप्रति नेपाली काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि हो। यसबारे नेपाली काङ्ग्रेसले स्पष्ट धारणा राख्दै आएको छ। सरकारको कूटनीतिक नोटलाई सकारात्मक लिएका छौँ।